नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ सम्बन्धी एउटा नयाँ अपडेट लिएर उपस्थित भएको छु। यही भदौ 31 गतेदेखि फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्न लागिरहेको छ। आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ People's Hydro Power Limited। People's Power लिमिटेडले 80 करोड रुपियाँ बराबरको 80 लाख किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ, यसको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म रहेको छ, यसले दोस्रो चरणमा चाहिँ कति किता आइपिओ निष्कासन गर्नेछ, यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ कतिदेखि कतिसम्म सुरु हुन्छ, यो कम्पनीको आइपिओमा हामीले चाहिँ म्याक्सिमम कति कितासम्मको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ, लगायत यस कम्पनीको आइपिओमा हामीले चाहिँ कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले नयाँ नयाँ आइपिओहरूको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। पिपल्स हाइड्रो पावर लिमिटेडले चाहिँ यही भदौ 31 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि यसले चाहिँ दोस्रो चरणमा फेरि जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। दोस्रो चरणमा जनरल पब्लिकको लागि चाहिँ यसले कहिले आइपिओ निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई अबको एकछिनमा बताउने नै छु। कम्पनीले पहिलो चरणमा चाहिँ आफ्नो जारी पुँजी रु 3 अर्ब 20 करोड रुपियाँको 10% अर्थात् 32 करोड रुपियाँ बराबरको चाहिँ 32 लाख किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। जुन आइपिओमा चाहिँ आयोजनाबाट अति प्रभावित क्षेत्र दोर्दी गाउँपालिकाका वडा नम्बर 6 र 7 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ 9,60,000 किता र लमजुङ जिल्लाका स्थानीय बासिन्दाहरूको लागि चाहिँ 22,40,000 किता छुट्याइएको छ। लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नेछन्। तर यो आइपिओ अहिले चाहिँ स्थानीय बासिन्दाहरूको लागि खुलेको हुनाले यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूलाई चाहिँ 10 किताभन्दा धेरै नै पर्दछ। यसभन्दा अगाडि न्यायदी हाइड्रो पावरले पनि लमजुङ जिल्लाका बासिन्दाहरूका लागि चाहिँ आइपिओ जारी गरेको थियो, जसमा चाहिँ उसले चाहिँ सम्पूर्ण लमजुङ जिल्लाका बासिन्दाहरूको लागि चाहिँ 10 लाख किता आइपिओ छुट्याएको थियो, जसमा चाहिँ आइपिओ भर्ने सबैलाई 30 देखि 40 किता परेको थियो भने यो चाहिँ 22 लाख किता छुट्याएको छ। तसर्थ यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूलाई 100 भन्दा माथि नै पर्नेछ। सो हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 200 कितादेखि लिएर 400-500 कितासम्मको लागि चाहिँ आइपिओमा आवेदन दिनुहोला, किनकि अहिले चाहिँ सेयर मार्केट घटिरहेको छ। त्यही भएर धेरैले चाहिँ यो आइपिओ भरे पनि त्यस्तै हो भनेर चाहिँ सायद नभर्न पनि सक्छन्। त्यही भएर हामीलाई चाहिँ यो आइपिओ चाहिँ पर्ने सम्भावना बढी हुन्छ। त्यही भएर हजुरहरूलाई यो आइपिओ चाहिँ मिनिमम 100 कितादेखि लिएर 200-300 कितासम्म चाहिँ पर्ने सम्भावना रहेको छ। हजुरहरूले चाहिँ मिनिमम पनि 200 किता र म्याक्सिमम चाहिँ 300-400 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। पछिल्लो समयमा चाहिँ धेरैजना लगानीकर्ताहरूले चाहिँ लगभग 1000-1200 किताको लागि चाहिँ आवेदन दिनुभएको थियो, जसले गर्दाखेरि उहाँको पैसा चाहिँ बैङ्कमा नै धेरै समयसम्म चाहिँ फ्रिज भएर बसेको थियो, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म हामीले भरेको आइपिओको पैसा चाहिँ बैङ्कमा नै फ्रिज भएर बस्दछ। सो हामीले चाहिँ पर्ने जति किताको लागि मात्र आवेदन दिनु राम्रो हुन्छ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम त्यही 200-300 कितादेखि लिएर म्याक्सिमम चाहिँ 400-500 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र यस कम्पनीको आइपिओमा आवेदन दिने म्याद चाहिँ यही भदौ 31 गतेदेखि लिएर असोज 14 गतेसम्म रहेको छ। र यदि 14 गतेसम्म पनि पुरै आइपिओ चाहिँ बिक्री नभएको खण्डमा भने यो आइपिओ चाहिँ असोज 30 गतेसम्म चाहिँ लम्बिनेछ, अर्थात् 30 गतेसम्म चाहिँ फेरि आइपिओ डेट थप गरिनेछ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि आइपिओ डेटभित्र नै पुरै ओभर सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ असोज 14 गतेभित्र नै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। र आवेदन दिने बेलामा चाहिँ हजुरहरूले चाहिँ मेरो शेयरबाट चाहिँ आवेदन दिन मिल्दैन। हजुरहरू चाहिँ आफू नजिकै रहेको ब्याङ्कमा गएर चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। आफू नजिकै रहेको ब्याङ्क, जुनसुकै ब्याङ्कमा गएर हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। जस्तै हजुरहरू चाहिँ एउटा बेसरतिर हुनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ ग्लोबल आर्मी ब्याङ्क, त्यस्तै गरेर एनएमबी ब्याङ्क, सिद्धार्थ ब्याङ्क, होइन, सनराइज ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, जुनसुकै ब्याङ्कमा गएर पनि हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। हजुरहरू चाहिँ ब्याङ्कमा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। यस अगाडि न्यायदी हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभएकालाई त थाहा नै होला के के भर्नुपर्छ भनेर, तर यसपटक भर्नुहुनेले पनि ब्याङ्कमा जानु पर्ला र आफ्नो नाम, आफ्नो चाहिँ डिमेट एकाउन्ट नम्बर र आफूले चाहिँ कति किता आवेदन दिने हो त्यो सम्पूर्ण विवरण चाहिँ यसमा उल्लेख गरेर चाहिँ त्यो फर्म भर्नुपर्ने हुन्छ। आइपिओ भर्दा चाहिँ नआत्तिकन नहडबडाइकन चाहिँ आइपिओ भर्नुहोला, होइन। यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, कसैले पनि मिस नगर्नुहोला। यो चाहिँ सेयरमा लगानी गर्ने सम्पूर्ण लमजुङका बासिन्दाहरूको लागि चाहिँ एउटा सुनौलो अवसर हो। हजुरहरू सबैले चाहिँ आफू नजिकै रहेको ब्याङ्कमा गएर चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले चाहिँ कम्पनीको सेयरले चाहिँ CARE NP BB issuer rating प्रदान गरेको छ र यसले चाहिँ कम्पनीले चाहिँ दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने कुराको चाहिँ सङ्केत गर्दछ। र एउटा कुरा हजुरहरूले चाहिँ के बिर्सनुहुन्न भने हजुरहरू ब्याङ्कमा जाने बेलामा चाहिँ आफ्नो नागरिकता पनि लिएर जानुहोला, नागरिकका साथै फोटो पनि लिएर जानुपर्ने हुन्छ। हजुरहरूले चाहिँ हालसालै खिचेको फोटो पनि लिएर जानुहोला।
र त्यस्तै गरी अन्य क्षेत्रबाट बसाइसराई गरी आएका महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। र त्यस्तै गरेर चाहिँ नागरिकता नभएका 16 वर्ष मुनिका हुनुहुन्छ भने चाहिँ आफ्नो डेट अफ बर्थको चाहिँ सर्टिफिकेट लिएर जानुहोला। र त्यसमा फोटो चाहिँ मैले अघि अलरेडी भनिहालेँ। त्यसमाथि चाहिँ आफ्नो डिम्याट एकाउन्टहरू त सबै भइहाल्यो। यी सबै कुराहरू चाहिँ हजुरहरूले चाहिँ लिएर जानुहोला। ब्याङ्कमा जाने बेलामा चाहिँ कुनै पनि डकुमेन्ट चाहिँ मिस नगर्नुहोला। र एउटा कुरा चाहिँ अब चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ सर्वसाधारणको लागि चाहिँ कहिले खुल्छ भन्ने विषयमा चाहिँ यसले चाहिँ लगभग यो एक महिनाभित्र चाहिँ यसले चाहिँ यो आइपिओमा चाहिँ आवेदन दिनेको चाहिँ म्याद सकिन्छ होइन। त्यसपछि चाहिँ 10-15 दिन चाहिँ यो आइपिओ चाहिँ बाँडफाँडको लागि गर्नेछ। लगभग 45 दिनपछि चाहिँ यसले फेरि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। लगभग यसले चाहिँ दसैँ लगत्तै सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। यदि हजुरहरू लमजुङको बासिन्दा हुनुहुन्न भने चाहिँ यो दसैँपछि खुलेको बेलामा चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। अहिले चाहिँ यो आइपिओ चाहिँ सम्पूर्ण लमजुङका बासिन्दाहरूको लागि मात्र खुलेको छ। त्यही भएर अहिलेको यो आइपिओ चाहिँ लमजुङको बासिन्दाहरूको लागि चाहिँ एउटा गोल्डन अवसर बनेर आएको छ आइपिओ भर्नुहुने लगानीकर्ताहरूको लागि। हस्त साथीहरू, आजको भिडियोमा यति नै। हजुरहरूलाई चाहिँ यो आइपिओ सम्बन्धी चाहिँ एउटा सानो जानकारी लिएर आएको थिएँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।